माननीय श्री दुर्गा पौडेल, समय 4 मिनेट।
सम्मान्य सभामुख महोदय, यही 2074 चैत्र 7 गते सर्वोच्च अदालतद्वारा निर्देशनात्मक प्रकारको आदेश दिएको थियो प्रवासी नेपालीहरूलाई सम्बन्धित देशमै मतदानको अधिकारको निम्ति। यो विषय अत्यन्त गम्भीर विषय पनि हो र हाम्रो जस्तो देशको अवस्थालाई हेर्ने हो भने रेमिटान्सले चलेको देशमा ती नैसर्गिक अधिकारबाट ती नेपाली नागरिकहरू बन्देज छन्। त्यसैले यो आदेशलाई हामीले कार्यान्वयन गर्नको निम्ति तत्सम्बन्धी कानुनहरू बनाएर तत्काल त्यसलाई लागू गर्नुपर्ने आवश्यकताको निम्ति गम्भीर रूपले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो 80को दशकदेखि विभिन्न देशहरूले आफ्ना नागरिकहरूलाई, प्रवासमा रहेका नागरिकहरूलाई मतदानको अधिकार सम्बन्धित देशबाटै दिने त्यो अधिकार व्यवस्थापन गरेका थुप्रै देशहरू पनि छन्। इटली, स्विजरल्यान्ड लगायतका, पोर्चुगल लगायतका थुप्रै देशहरूमा त्यो व्यवस्थापन छ। स्वयं अमेरिकाले पनि 1994मा एउटा कानुन बनाएर सङ्घीय निर्वाचनमा आफ्ना नागरिकहरूलाई, प्रवासमा रहेका नागरिकहरूलाई मतदानको व्यवस्थापन गरेको थियो। र यसरी हेर्दाखेरि यो अत्यन्त गम्भीर विषय हो र यो प्रवासमा रहेका नेपाली नागरिकको कुरालाई उठाउने भने झन् ठुलो गम्भीर विषय हो। हाम्रो जस्तो देश जहाँ अहिले गाउँ टोल सबै हेर्नुभयो भने रित्तिएको अवस्था छ, ती युवा शक्ति सबै विदेशीमा विवश छन्। यो अवस्थामा उनीहरूको नैसर्गिक अधिकारलाई हामीले समावेश गर्नको निम्ति तत्देशहरूमा उनीहरूलाई मतदानको व्यवस्थापन गरिदिनुपर्ने आवश्यकतामाथि जोड दिन चाहन्छु सभामुख मार्फत। र फेरि अर्को कुरा, छिमेकी मुलुकमा स्वयं इन्डियामा पनि यो सम्बन्धी इन्डियाको भारतका नागरिकहरूलाई, प्रवासमा रहेका भारतीय नागरिकहरूलाई प्रवासमै सम्बन्धित देशहरूबाट मतदानको अधिकारको निम्ति गैर सरकारी विधेयक संसदमा पेश भएको थियो। सिद्धान्त त त्यो विषयलाई संसदबाट स्वीकार गरेको अवस्था पनि छ र सरकारले स्वयं यति मात्र भनेको छ कि त्यस सम्बन्धी प्रविधि र त्यसको निम्ति आवश्यक थुप्रै प्रक्रियाहरू जुन छन् त्यो प्रक्रियाहरू झन्झटिला पनि छन् र त्यसबारे हामीले आवश्यक त्यसबारे छलफल गर्नेछौँ र आगामी दिनमा त्यो विषयमा हामीले विचार पुर्याउनेछौँ भनेर भनिसकेको अवस्था पनि छ। यी सबै चिज, यी नजिरहरूलाई मध्यनजर गर्दै हेर्दाखेरि वास्तवमा भन्यो भने हाम्रो देशको आवश्यकता र त्यो नेपाली नागरिकहरूको मतदानकै उनीहरूको नैसर्गिक अधिकारहरू बन्देज भएको अवस्थामा यसलाई सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेशलाई कार्यान्वयन गर्नको निम्ति सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।